नमस्कार, म तिलक तामाङ, म छु यति बेला नमस्ते रमाइलो टिभीमा। आज चाहिँ म नमस्ते रमाइलो टिभीमा चाहिँ एउटा प्रेस मिटमा उपस्थित छु। यहाँ चाहिँ यही आउन लागेको चाहिँ अगस्त 15 मा चाहिँ नेपाल मगर समाज शाखा पोल्यान्डद्वारा चाहिँ सांस्कृतिक कार्यक्रम आयोजना गर्दैछ। त्यो सांस्कृतिक कार्यक्रमको चाहिँ के के र कस्तो हिसाबमा चाहिँ सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्दै हुनुहुन्छ उहाँहरूले भनेर चाहिँ एउटा म प्रेस मिट गर्नको लागि यति बेला चाहिँ म उच जिल्लामा आइपुगेको छु र सम्पूर्ण कार्यक्रमको चाहिँ तयारी र कार्यक्रम चाहिँ कुन हिसाबमा आयोजना गर्ने र कुन हिसाबमा सफल पार्ने भन्ने विषयमा चाहिँ उहाँहरूले चाहिँ सम्पूर्णलाई चाहिँ मैले क्वेसन गर्नेछु र उहाँहरूले सम्पूर्ण त्यही भिडियो मार्फत चाहिँ उहाँहरूले प्रश्न पनि पार्नुहुनेछ र तपाईँहरूले भिडियो हेरेर पनि तपाईँहरूले चाहिँ कार्यक्रममा चाहिँ सहभागी हुन सक्नुहुनेछ भन्दै अब हामी कार्यक्रममा चाहिँ उहाँहरूको परिचयतर्फबाट चाहिँ सुरुवाती गर्छौँ। ओके, अब हामी सुरु गर्छौँ। सुरुवातीमा अब छोटो तपाईँहरू दुवैजनाको मैले परिचयबाट जान चाहेँ। तपाईँको अब परिचय दिनु पर्दाखेरि चाहिँ सुरुवातीमा।
झोरले नमस्कार। मेरो नाम नवराज राणा मगर, नेपाल मगर संघ शाखा पोल्यान्डको अध्यक्ष।
नमस्कार, म जीवन सिन्जाली मगर। सम्पूर्णमा झोरले, जयदेव, सिमिङपाउ साथै नमस्कार।
जस्तै मगर समाजको बारेमा नि छोटो परिचय दिनु पर्दाखेरि चाहिँ कस्तो हिसाबमा चाहिँ दिनुहुन्छ तपाईँले? जस्तै तपाईँ एउटा अध्यक्ष पनि हुनुहुन्छ, त्यही एउटा अध्यक्षको हैसियतले चाहिँ मगर समाजको नि थोरै परिचय दिनुहोस् न।
हाम्रो मगर सङ्घको उद्देश्य मगरहरूको संस्कृति, कला जगेर्ना गर्नु र माथि पुर्याउनुको उद्देश्य हो।
जस्तै यो पोल्यान्डमा चाहिँ सुरुवाती भर्खरै भएको होला है, मलाई जहाँसम्म लाग्छ यो मगर समाज शाखा।
हाम्रो भर्खर भर्खर स्थापना भयो, 2025 भर्खर स्थापना भएको।
भर्खर स्थापना भर्खरै भएसँगै अब तपाईँहरूको एउटा सांस्कृतिक कार्यक्रम आयोजना हुँदैछ होइन, जहाँसम्म मलाई लाग्छ। सांस्कृतिक कार्यक्रम चाहिँ कहिले हुँदैछ त्यो पनि छोटो भनिदिनु न, तपाईँको मुखबाट सुनौँ।
सम्पूर्णमा नमस्कार, welcome. यही आउँदो 15 तारिक शुक्रबारको दिन पोल्यान्डको पब्लिक हलिडे प्रोग्राम शान्ति श्री परियार सांस्कृतिक साँझ हाम्रो हुँदैछ। आइदिनु होला, रमाइदिनु होला।
अलिकति कतिको चाहिँ अब एक्साइटेड हुनुहुन्छ त? किनभने अब पहिलोपल्ट कार्यक्रम पनि आयोजना गरेको हो मगर समाजले, त्यो पनि भर्खरै पनि सुरुवाती भएको हो। यस एउटा रिस्क पनि मोल्दै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। के छ, कस्तो छ तयारी तपाईँहरूको?
एकदम एकदम, हामी फर्स्ट पहिलो प्रोग्राम हो। हामी लगभग रिस्क, चुनौती सबै, अब के भन्नु, सबै हामी एउटा भविष्यको लागि पनि केही गर्ने
उद्देश्यले।
विशेष गरी नेपाल मगर संघ शाखा पोल्यान्ड स्थापना गर्नुको उद्देश्य विशेष गरी हामी सात समुद्र पारी युरोपको यो पोल्यान्डमा छौँ। पोल्यान्डमा रहँदै गर्दाखेरि थुप्रै नेपाली समुदायहरू यहाँ बसोबास गर्नुहुन्छ भने उहाँहरू आफ्नो आफ्नो तरिकाले सङ्गठित हुँदै जाने क्रमहरू विगत केही वर्षदेखि तीव्र रूपमा अगाडि बढिरहेको छ। यसै सन्दर्भमा हामी मगरहरू पनि होइन, हामी आफ्नो कला, भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्दै पोल्यान्डमा बसोबास गर्नुहुने नेपाली समुदायबीच होइन, भोलि हुने थुप्रै यस्ता कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रम हुनसक्छ होइन, भोलि एउटा आफ्नो पहिचान रहित कुनै अब यहाँको पोल्यान्डको सरकारसँग चाहिँ होइन नेपाली एउटा पहिचान झल्कने खालको सांस्कृतिक कार्यक्रमहरू हुनसक्छ। त्यस्ता कार्यक्रममा चाहिँ नेपालीपन देखाउने र नेपालीपन झल्काउने गर्दा विशेष गरी नेपाललाई चिनाउने एउटा माध्यमको रूपमा पनि हामी पनि त्यसमा चाहिँ अब सहकार्य होइन सहभागिता रहनुपर्छ, विशेष गरी मगर समुदायको पनि भन्ने उद्देश्यले चाहिँ हामीले नेपाल मगर संघ शाखा पोल्यान्ड स्थापना गरेका हौँ।
जस्तै कार्यक्रम तपाईँहरूको संस्थाबाट हुँदैछ, एउटा अब सचिवको चाहिँ एउटा नाताले मैले सोध्न चाहेँ, कार्यक्रमको चाहिँ तयारीहरू के कस्तो हुँदैछ, के कस्तो हिसाबमा चाहिँ कार्यक्रम आयोजना गर्ने प्लानिङहरू के कस्तो तरिकाले गर्नुभएको छ, थोरै बुझौँ न त्यो विषयमा नि।
धन्यवाद तपाईँ नमस्ते रमाइलो टिभीलाई। विशेष गरी आउँदै गरेको जुन अगस्त 15 मा नेपाल मगर संघ शाखा पोल्यान्डद्वारा आयोजना हुँदै गरेको जुन कार्यक्रमको लागि तपाईँको मिडिया मार्फत प्राथमिकताका साथ कार्यक्रमको विषयवस्तुबारे एउटा संक्षिप्त कार्यक्रमको मोडालिटीहरूबारे एउटा राख्ने अवसर दिनुभएकोमा। हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम तयारीको चरणमा छौँ। पोल्यान्डको विभिन्न सहरहरूमा केन्द्रित रहेर हामीले कार्यक्रमलाई चाहिँ अगाडि बढाउने योजनामा छौँ। आशा छ हामीलाई त्यो योजना अनुरूप सम्पूर्ण पोल्यान्डमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कार्यक्रममा सहभागी भइदिनु हुनका निमित्त पनि म विनम्र अनुरोध गर्दै यो अवसरलाई पक्कै पनि तपाईँहरूले गुमाउनु हुने छैन भन्ने पनि हामीले अपेक्षा गरेका छौँ।
टिकटहरूको कुराकानी गर्दा चाहिँ के कस्तो छ अहिलेसम्म बिक्री?
टिकटको मोडालिटी यस प्रकार रहेको छ। सायद पोल्यान्डको विभिन्न सहरहरूमा सायद यो टिकट तपाईँहरूको हात हातमा, कतिपयको हात हातमा परिसक्नुभयो होला भने कतिपयको हात हातमा छिट्टै तपाईँहरूको हातमा उपलब्ध गराउने हाम्रो साथीहरूले योजनामा पनि हुनुहुन्छ। पक्कै पनि पहिलोचोटि नेपाल मगर संघ शाखा पोल्यान्डले आयोजना गर्दै गरेको यो एउटा सांस्कृतिक कार्यक्रम ठुलो एउटा महत्त्वको विषय पनि रहेको छ भने एउटा यसमा अब विशेष गरी त सांस्कृतिक झल्कने त्यस्ता सांस्कृतिक कार्यक्रमहरू चाहिँ हामी जोड्नेछौँ। प्रमुख कलाकारको रूपमा बहुचर्चित गायिका शान्ति श्री परियार आउँदै हुनुहुन्छ भने स्थानीय कलाकारहरू पनि थुप्रै स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहने कुरा पनि मैले तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहेँ।
जस्तै मैले यहाँ एउटा तपाईँलाई जोड्न चाहेँ, स्थानीय कलाकार भन्ने बित्तिकै फेरि सबैको मनसायमा के छ भने यहाँको विदेशी कलाकार हो कि भन्ने एउटा चाहिँ सबैको भ्रम छ क्या। जस्तै स्थानीय कलाकार भन्ने बित्तिकै चाहिँ खास गरी कसको नाम लिने, कस्तो व्यक्तिलाई जोड्ने, थोरै अहिले जति पनि मान्छेहरूले भनेको छ कि हामीसँग स्थानीय कलाकार पनि छौँ, स्थानीय कलाकार, तर स्थानीय कलाकार भन्ने बित्तिकै त यहाँको नागरिकले जोड्ने पनि हुन्छ।
एकदम
तर खास गरी यसलाई पनि थोरै प्रश्न पारिदिनु न, स्थानीय कलाकार भन्ने बित्तिकै चाहिँ कुन कुन व्यक्तिलाई जोड्ने हो के हो खासमा, यो पनि थोरै।
तपाईँ शुभेच्छुक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा प्रश्न पार्न चाहन्छौँ हामी। विशेष गरी बहुचर्चित कलाकारको विशेष प्रस्तुति रहने नै छ भने स्थानीय कलाकारहरूको पनि विधागत हिसाबले तपाईँले भन्नुभयो जस्तो अब यहाँको विशेष गरी पोल्यान्डकै नागरिकहरूको प्रस्तुति समेटिने छैन भने नेपाली समुदायमा थुप्रै विधागत त्यस्ता प्रतिभाहरू लुकेर बसेका छन् पोल्यान्डको विभिन्न सहरहरूमा, होइन? ती विधागत हिसाबहरूलाई पनि, ती कला प्रतिभाहरूलाई पनि हामीले एउटा प्लेटफर्म दिँदै, होइन, बाहिर उजागर गर्नका निमित्त पनि हामीले एउटा यो अवसर प्रदान गर्नेछौँ हामीले।
यो भनेपछि यो भन्नुको मतलब स्थानीय कलाकार भनेको यहीँ चाहिँ हामी नेपालीहरू जुन अब एउटा परिस्थितिले अथवा एउटा बाध्यतापनले जुन आफ्नो कलासँग लुकेर बसेको कलाहरूलाई चाहिँ यहाँ देखाउने भन्नेले हामीले बुझ्नु पर्यो समग्रमा स्थानीय कलाकार भन्ने बित्तिकै।
हो, एकदम हामीले त्यसका लागि तीनवटा विधामा चाहिँ हामीले विभाजित गरेका छौँ, गायन, नृत्य र हास्य। यी विधागत स्थानीय कलाकारहरू जो चाहिँ अहिलेसम्म अवसर पाउनुभएकोहरूलाई पनि अझ अगाडि बढ्ने एउटा प्रेरणाको वातावरण बनोस् र अवसर नपाएर जो चाहिँ एउटा प्रतिभा लुकेर बसिरहेको तर अवसर नपाएर चाहिँ बसिरहेका त्यस्ता नव कलाकारहरूलाई पनि यो एउटा अवसरको रूपमा हुनेछ भन्ने हामीले चाहिँ प्राथमिकता साथ त्यो विधागत कार्यक्रममा चाहिँ हामी चाहिँ कार्यक्रममा समेटेर हामी कार्यक्रमको फर्मालिटी तयार गर्दैछौँ।
जस्तै कार्यक्रमको सेड्युल चाहिँ कति बजीदेखि कति बजीसम्म छ, के छ त्यस्तो?
पूर्व घोषित समयअनुसार बेलुका 9 बजेदेखि बिहानको 3 बजेसम्म हाम्रो निर्धारित कार्यक्रमहरू, त्यो बिचमा विधागत कार्यक्रमहरू समेटिन्छ। त्यस बिचमा हामीले अब कार्यक्रमको अन्तिम तयारी हामी मा जुटिरहेका छौँ। मैले तपाईँको यो लोकप्रिय टिभी रमाइलो नमस्ते रमाइलो टिभी मार्फत सम्पूर्ण पोल्यान्डवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले यो पनि अवगत गराउन चाहेँ। त्यो दिन पब्लिक होलिडे अर्थात् सार्वजनिक बिदाको दिन पनि परेको छ भने तपाईँहरू जाने इच्छा त थियो तर समय अनुकूल नहुने कि भन्ने जो अब त्यो चिन्तामा हुनुहुन्छ, होइन, त्यसलाई पनि मध्यनजर गर्दै हामीले तपाईँ डे ड्युटी गरेर बेलुका 5 बजे अथवा 6 बजीसम्म पनि तपाईँ आफ्नो ड्युटी सकाएर त्यसपछि तपाईँ आनन्दका साथ हामीले पठाएको लोकेसनमा, होइन, कार्यक्रम हलसम्म तपाईँ आउन सक्नुहुनेछ। त्यसका निमित्त पनि हामी केही दिनभित्रै तपाईँलाई सहज हुने गरेर हामी यहाँको स्थानसम्म आइपुग्ने, कार्यक्रम स्थानसम्म आइपुग्ने लोकेसन पनि तपाईँहरूलाई हामी सेयर गर्नेछौँ।
जस्तै तपाईँहरूको कार्यक्रममा चाहिँ अलिकति नयाँ फर्मालिटी देखेँ मैले, किनभने चाहिँ 100 PL ticket भन्नुभएको रहेछ, त्यसमा खाना पनि इन्क्लुड भनेको रहेछ। यो चाहिँ अलिकति मैले पोल्यान्डको केसमा नयाँ खालको देखियो क्या, यो के हो खास गरी यो विषयमा अलिकति थोरै प्रश्न पारिदिनु न, खानाहरूको विषय पनि के छ, त्यही टिकटभित्र उपलब्ध हो कि त्योभन्दा बाहेक एक्स्ट्रा हुन्छ कि के हुन्छ?
विशेष गरी योभन्दा अघिल्लो चरणमा पनि नेपाली समुदायबीच यस्ता खालको सांस्कृतिक कार्यक्रमहरू थुप्रै कार्यक्रमहरू भइसकेको पनि अब तपाईँ हामीले जानकारी पनि छौँ र त्यसमा हामी गएर हैन सहभागी भएर प्रत्यक्ष अनुभूति पनि गरिसकेका छौँ भने आउँदै गरेको यो कार्यक्रमको विशेष महत्त्व यो हो कि त्यही रेसियो बराबर जुन अब 100 PLN हामीले अब इन्ट्री फी भनौँ न शुल्क राखेका छौँ, त्यो भित्र हामीले खानासहितको अफर, विशेष अफर तपाईँहरूलाई गर्नुको महत्त्व के हो त भन्दाखेरि विशेष त अब नजिकै गरेको नेपाली नारीहरूको हैन महान चाड हरितालिका तीजको अवसर पारेर विशेष गरी त नेपाली आमा हैन दिदीबहिनीहरूलाई लक्षित गर्दै हामीले यो कार्यक्रमको आयोजना गर्नुको मुख्य उद्देश्य यो हो भने फेरि त्यसमा तपाईँहरू यो भ्रममा पनि नपर्नुहोस् कि नारीहरूको कार्यक्रममा हामी पुरुषहरू चाहिँ किन जाने भन्ने पनि लाग्न सक्छ, त्यसो होइन। विदेशी भूमिमा तपाईँ हामी कम्तीमा पनि हप्ताको 5 दिन 6 दिन हैन काममा थकित हुँदै गर्दाखेरि विश्रामको एउटा त्यो मनोरञ्जनको पाटोमा पनि जोडिनुपर्ने भएको हुनाले तपाईँ पुरुष साथीहरू पनि यसमा कुनै पनि कन्फ्युज हैन निराशा नराखिकन हैन कार्यक्रममा आउनुहोस्, रमाइलो गरौँ, एक आपसमा तपाईँ हामी दुःख साटसाट गरौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
यो सांस्कृतिक कार्यक्रम भनेको चाहिँ खासमा एउटा हामी नेपाली बिच चाहिँ एउटा जोड्ने, एउटा नेपालीत्वपन झल्काउने कार्यक्रम हो खासमा भन्नुपर्दाखेरि चाहिँ। यसमा मुख्य गेस्ट शान्ति श्री परियार आउँदै हुनुहुन्छ। यो मगर समाज पनि भर्खरै सुरुवाती भएको हो। खासमा यो संस्था चाहिँ ले चाहिँ कार्यक्रम किन उच जिल्लामा नै गर्नु पर्यो त, खासमा वार्सातिर पनि गर्न सकिन्थ्यो कि भन्ने पनि अलिकति मनसाय छ सबैजना साथीहरूको, किनभने वार्सा भनेको राजधानी पनि हो, यो उच जिल्ला भनेको एउटा जिल्ला हो, किन खासमा चाहिँ यही जिल्लामा चाहिँ समेटेर कार्यक्रम तयार गरेको हो, यो विषयमा नि केही छ कि त्यस्तो?
तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीहरू पोल्यान्डको जुनसुकै सहरमा बस्दै गर्दाखेरि उच जिल्ला यस्तो ठाउँ हो, तपाईँ पोल्यान्डको राजधानी वार्सा जानुहोस्, अर्थात् तपाईँ जर्मनको बोर्डर सेचिन जानुहोस् है, तपाईँ स्लोभाकियाको बोर्डर जाकोपान साइड जानुहोस्, तपाईँ यहाँबाट जानका निमित्त सबै सेवा सुविधाको हिसाबले पनि एकदम सेन्टर ठाउँ पर्छ भने उजमा फेरि विशेष त अब थुप्रै त्यस्ता भ्रमण गर्न लायकका थुप्रै ठाउँहरू पनि छन् हैन, त्यो पनि रह्यो भने अब उजमा तपाईँ सहज तरिकाले मैले अघि पनि जानकारी गराएँ, पोल्यान्डको विभिन्न भागबाट आउनका निम्ति एउटा मध्य भाग सेन्टर पोइन्ट पर्ने भएको हुनाले पनि उजलाई नै हामीले कार्यक्रमको स्थल रोज्नुको कारण पनि हो।
सेन्टर होइन। जस्तै तपाईँहरूलाई मैले कार्यक्रमको चाहिँ भव्य तव्य चाहिँ अब अग्रिम मैले शुभकामना दिन चाहेँ, किनभने मगर समाज शाखा पोल्यान्ड भर्खरै सुरु भएको हो, तपाईँहरूले भर्खरै पनि कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। अब त्यसमा चाहिँ अब मेन तपाईँहरू अब अध्यक्षज्यूको पनि यसमा ठुलो भूमिका रहन्छ भन्न चाहेँ मैले। र त्यसपछि अरू त्यस्तो अन्तिममा केही भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई चाहिँ, तपाईँ एउटा सचिव भएको नातागतले चाहिँ केही भन्न चाहनुहुन्छ अन्तिममा?
जाँदा जाँदै तपाईँ सम्पूर्णमा फेरि पनि म हात जोडेर निमन्त्रणा चुल्हे निम्तोसहित तपाईँ पोल्यान्डवासी नेपाली दाजुभाइ नेपाली जनसमुदायहरूलाई आग्रह र अपिल गर्न चाहन्छौँ। तपाईँहरू कम्पनीमा कार्यरत सबै मजदुर साथीहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थामा काम गर्ने तपाईँ सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, व्यवसायमा व्यवसाय गरेर तपाईँ बसिरहनुभएका व्यावसायिक साथीहरू, परिवारहरू लगायत विभिन्न फिल्डमा तपाईँहरू पोल्यान्डमा सङ्घर्षरत गरिरहनुभएका तपाईँ सम्पूर्ण नेपाली आम जनसमुदायहरूलाई यो कार्यक्रममा आइदिनुहोस् हैन। मगरहरूको सांस्कृतिक कल्चर पनि देख्नुहुनेछ तपाईँहरूले, साथसाथै हामी आफ्नो नेपाली वेशभूषा, विशेष त नेपालीपनहरू नजिकबाट निहाल्नुहुनेछ। साथसाथै एक आपसमा तपाईँ हामी अब परिचय नखुलेका, परिचय नभएका हैन, एउटा नेपाली बिचमा पनि यो कार्यक्रमले चाहिँ हैन परिचयसहित तपाईँ हामीलाई चाहिँ भोलिका दिनमा हैन तपाईँ हामीको बिचको एउटा त्यो दूरी हैन जुन सम्बन्धलाई चाहिँ नजिक बनाउने एउटा माध्यम पनि बन्नेछ यो कार्यक्रम, त्यो पनि हामीले अपेक्षा गरेका छौँ। सम्पूर्णलाई आउँदै गरेको अगस्त 15 शुक्रबार बेलुका 9 बजेदेखि भोलिपल्ट बिहान 3 बजेसम्मको कार्यक्रमको तालिका रहेको हुँदा तपाईँ निर्धारित समयभित्र जतिखेर पनि आउन सक्नुहुन्छ। तपाईँ आफ्नो डे ड्युटी सकेर हैन, त्यो दिन सार्वजनिक बिदा पनि परेको हुनाले तपाईँ सहज तरिकाले आउन सक्नुहुन्छ। केही कन्फ्युज भयो भने तपाईँ आयोजक समितिसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्दै सम्पूर्ण तपाईँ नेपाली जनहरूलाई चुले निम्तो सहित कार्यक्रममा आउनका निमित्त पनि हामी निमन्त्रणा गर्दछौँ।
हस्, धन्यवाद। तपाईँहरूले महत्त्वपूर्ण समय दिनुभयो हामीलाई। अब तपाईँहरू अब कार्यक्रम पनि नजिकिँदैछ, तपाईँहरू पनि अब व्यस्तता पनि हुनुहुन्छ र प्लस सँगसँगै हामी एउटा वर्कर भइसकेपछि हामीले आफ्नो काम पनि गर्नुपर्छ। यहाँ कार्यक्रम संस्था भनेर मात्रै हिँडेर पनि सम्भव हुँदैन, त्यसको साथसाथै हामीले काम पनि गर्नुपर्छ। त्यसको बावजुद अब तपाईँहरू पनि आइदिनु भयो, यति महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हामी एकदम आभारी छौँ। र मैले सम्पूर्ण पोल्यान्डवासीहरू, पोल्यान्डमा रहनुभएका सम्पूर्ण मगर साथीहरूलाई चाहिँ मैले नेपाल मगर समाज शाखा पोल्यान्डमा पनि जोडिनु हुन मैले विनम्र अनुरोध गर्न चाहेँ। यो एउटा संस्थाले चाहिँ आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो कल्चर, एउटा मगरको चाहिँ इतिहास झल्काउने, एउटा आफ्नो रीतिरिवाज दर्शाउने पनि हो। त्यही भएको कारणले गर्दाखेरि सम्पूर्ण आम नेपालीहरूलाई पनि जोड्नु हुन मैले विनम्र अनुरोधका साथसाथै मगरहरू सम्पूर्णलाई पनि नेपाल मगर समाज शाखा पोल्यान्डमा चाहिँ जोडिनु हुन मैले विनम्र अनुरोध गर्न चाहेँ। जसको लागि चाहिँ अध्यक्ष हाम्रो आदरणीय नवराज दाई हुनुहुन्छ, उहाँ एकदमै मिलनसार हुनुहुन्छ। उहाँसँग तपाईँहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भेटेर अथवा टेलिफोन सम्पर्क गरेर पनि तपाईँहरूले उहाँसँग चाहिँ जोडिने कोसिस गर्नुहोला भन्दै आज कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।